हजुरलाई डाँफे टिभीमा स्वागत छ।
धन्यवाद।
हजुरको नाम के पर्यो?
मेरो दर्शन मल्ल।
आज यहाँ भूकम्प प्रतिरोधात्मक घरहरू प्लस अब इक्विपमेन्टहरूको यहाँ डेमोन्स्ट्रेसन गरिराख्नु भएको छ होइन, स्टल राखेर होइन। अब आज चाहिँ अब हामी यहीँ आयौँ, हजुरकै स्टलमा आयौँ होइन। यो कुन प्रविधिबाट बनाउने घर हो अथवा अब के हो, हामी केही बुझ्न सक्छौँ?
ए हस्, अवश्य नै सक्नुहुन्छ। यसमा चाहिँ हामीले जुन प्रविधि देखाएको छ यो भनेको चाहिँ हामीले रेट्रोफिटिङ भनेर भन्छौँ यसलाई। रेट्रोफिटिङ भनेको चाहिँ कस्तो प्रविधि हो भन्ने चाहिँ यो चाहिँ बुझ्न जरुरी छ। रेट्रोफिटिङ भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले जुन चाहिँ भवनहरू पहिले नै बनाइसकेका छौँ र भूकम्प प्रतिरोधी छैनन् भने त्यस्तो भवनहरूलाई चाहिँ नभत्काइकन त्यसको लेखाजोखा गरेर चाहिँ हामीले यो प्रबलीकरण भन्ने तरिका चाहिँ अपनाउन सकिन्छ। त्यसमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ यो गाह्रोवाला भवनको चाहिँ यहाँ एउटा मोडल देखाइरहेको छ। त्यसमा चाहिँ हामीले यो चाहिँ स्प्लिन्ट एन्ड ब्यान्डेज भन्ने मेथडबाट चाहिँ रेट्रोफिटिङ गरेको चाहिँ यहाँ देखाइरहेका छौँ। त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ जुन हाम्रो यो झ्याल ढोकाको तल र माथि त्यसको छेउछाउ र कर्नरहरूमा चाहिँ हाम्रो चाहिँ यसरी चाहिँ स्प्लिन्ट एन्ड ब्यान्डेज भनेर चाहिँ आउने हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यसमा चाहिँ के हुन्छ, घरहरू चाहिँ यो पहिला कमजोर छ भने चाहिँ त्यसलाई चाहिँ अब यो तरिकाले चाहिँ हामीले चाहिँ भूकम्पबाट सुरक्षित बनाउन सकिन्छ। यसमा चाहिँ हामीले अब यस विशेष किसिमको डन्डीहरू हामीले जुन चाहिँ डिजाइनबाट आउँछ होइन, यसमा त्यो डन्डीहरू चाहिँ हामीले यहाँ यसरी राखेर अनि त्यसलाई चाहिँ हामीले बाहिर चाहिँ मसलाले चाहिँ यसलाई चाहिँ प्लास्टर गरेर चाहिँ यसरी गरिदिनु पर्ने हुन्छ। अनि यसको डिजाइन अनुसार चाहिँ हामीले जसरी यहाँ बाहिर देखिरहेका छौँ यसरी नै भित्री वालमा पनि यही किसिमको चाहिँ हामीले प्रविधि चाहिँ भित्र पनि अपनाउनु पर्छ। र यसरी नै हामीले जाली राख्ने तरिका भनेको यहाँ देखाएको छौँ होइन। जालीको यो हामीले कस्तो खालको जाली राख्ने, जिआई तार राख्ने अथवा रेन्फोर्समेन्टहरू अरू किसिमको राख्ने, यो चाहिँ हाम्रो डिजाइनबाट आउँछ। र त्यही किसिमको चाहिँ हाम्रो भित्र र बाहिर राख्दाखेरि भित्र र बाहिरको जालीलाई चाहिँ हामीले ड्रिल गरेर त्यसलाई चाहिँ बाँधेर पनि राख्नुपर्ने हुन्छ। र विशेष गरी चाहिँ हाम्रो अब यो कुराहरू चाहिँ अब बनिसकेको घरमा चाहिँ गर्ने भएपछि चाहिँ कसैले अब भत्काएर चाहिँ नयाँ घर बनाउने चाहिँ सोचिरहेको हुन्छ होइन। त्यस्तो किसिममा चाहिँ हामीले चाहिँ यो घर चाहिँ बनिरहेकै घरलाई पनि हामीले भूकम्प प्रतिरोधी चाहिँ बनाउन सकिन्छ भन्ने चाहिँ यो एउटा प्रविधि चाहिँ अहिले आएको, यो प्रविधि चाहिँ छ भनेर चाहिँ हामीले यो देखाउन खोजेको। अनि विशेष गरी चाहिँ खर्चको कुरा गर्दाखेरि चाहिँ हाम्रो यसको चाहिँ जुन हामीले यो जुन अवस्थामा यो घर छ, यो घर चाहिँ हामीले नयाँ बनाउँदाखेरि त्यही अवस्थामा नयाँ भूकम्प प्रतिरोधी बनाउँदाखेरि चाहिँ कति खर्च लाग्छ, त्यसको चाहिँ टोटल एमाउन्टको चाहिँ 20 देखि 30% चाहिँ हामीले यो रेट्रोफिट गर्न सकिन्छ भने चाहिँ हामीले त्यसलाई चाहिँ रेट्रोफिटिङ गर्न चाहिँ प्राविधिकहरूले चाहिँ अब सल्लाह चाहिँ दिन्छ।
हजुरले यसको बारेमा बताइदिन्छ, यो चाहिँ केसको लागि उपयोग हुन्छ?
हजुर, हामीले जुन यहाँ देखाएको छौँ प्रविधि, यो भनेको चाहिँ स्प्लिन्ट एन्ड ब्यान्डेज भनेर चाहिँ देखाएको छौँ। त्यसै गरी हाम्रो अर्को प्रविधि पनि छ जसलाई चाहिँ ज्याकेटिङ भनिन्छ। अब ज्याकेटिङ प्रविधि भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ हाम्रो घरको लेखाजोखा गर्दाखेरि घरको स्थिति अलिकति नाजुक छ, त्यसलाई अलिकति बढी सुरक्षा प्रदान गर्नुपर्ने छ अथवा बलियो बनाउनु पर्ने छ भने चाहिँ त्यसमा चाहिँ जसमा जुन ठाउँमा हामीले स्प्लिन्ट एन्ड ब्यान्डेज भनेर यहाँ देखाएका छौँ होइन, त्यो ठाउँमा चाहिँ नभइकन कि हाम्रो सबै गाह्रोहरूमा चाहिँ हामीले यसरी नै जाली चाहिँ लगाइदिनु पर्ने हुन्छ सबै गाह्रोमा चाहिँ। त्यो भनेको चाहिँ कस्तो भन्छ, मान्छेले ज्याकेट ओढे जस्तै घरलाई चाहिँ यो डन्डीहरूको चाहिँ ज्याकेट ओढाउनु पर्ने हुन्छ। जसरी हामीले यो बाहिरबाट गर्छौँ त्यसरी नै भित्रबाट पनि गरेर अनि यसलाई चाहिँ हामीले अघि गरे जस्तै भित्र र बाहिरको जालीलाई चाहिँ हामीले चाहिँ बलियोसँग चाहिँ कस्नुपर्ने हुन्छ। यसमा फरक मात्र के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ भित्र जुन चाहिँ हाम्रो अघि पुरै गाह्रोमा चाहिँ यो डन्डीहरू आएको थिएन, यसमा चाहिँ अब पुरै ठाउँमा चाहिँ आउने भयो र यसमा चाहिँ थप बलियो हुने भयो। यो प्रविधि भनेको चाहिँ हाम्रो त्योभन्दा चाहिँ थोरै महँगो चाहिँ हुन जान्छ। त्यो चाहिँ घरको अवस्था हेरी चाहिँ यस्तो किसिमको ज्याकेटिङ प्रविधिको रेट्रोफिटिङ पनि हामीले गर्न सकिन्छ।
हजुरलाई धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण कुरा भनिदिनु भयो जुन हामी सबै जनताले जान्नुपर्ने कुराहरू थियो। हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई यो मौका दिनुभयो। हस्।
हजुरलाई डाँफे टिभीमा स्वागत छ।
धन्यवाद।
हजुरको नाम के पर्यो होला?
मेरो नाम सागर आचार्य र म पेसाले सिभिल इन्जिनियर।
सिभिल इन्जिनियरिङ गर्दै हुनुहुन्छ। आज यो भूकम्प प्रतिरोधात्मक घरहरूको प्लस अब इक्विपमेन्टहरूको डेमोन्स्ट्रेसन गरिराख्नु भएको छ होइन। अब यो हजुरको पेसामा पनि पर्दछ होइन, अनि कस्तो लागिरहेछ त?
मलाई खुसी लागिरहेछ, किनभने अब यो प्रविधि चाहिँ अहिले झन् भूकम्पपछि मान्छेहरूले घर बनाउँदाखेरि के गर्नुपर्छ भन्ने कुराहरू एकदम जान्न खोजिरहेको हुन्छन् र यस्तो प्रदर्शनीबाट चाहिँ उहाँहरूले थाहा पाउन सक्नुहुन्छ भने अब पढ्दै गरेका विद्यार्थीहरूलाई पनि के के गरेर घर बनाइयो भने चाहिँ भूकम्प प्रतिरोधी बनाउन सकिन्छ भनेर चाहिँ थाहा हुन्छ र त्यो देखाउनको लागि चाहिँ हामीले यहाँ डेमोन्स्ट्रेसन गर्न राखेको छौँ। यो चाहिँ के छ भने नयाँ घर बनाउँदाखेरि के के कुरामा ध्यान दिने भनेर चाहिँ हामीले यसमा राखेको छौँ। म हजुरलाई बिस्तारै सुरुबाट भन्न चाहन्छु।
यदि हामीले पिल्लरवाला घरहरू बनाउँदैछौँ भने चाहिँ पिल्लरवाला घरमा चाहिँ बिम र पिल्लर र जग हुन्छ हैन, र त्यो तिनटाको सम्बन्धबाट चाहिँ बल्ल घर बलियो हुन्छ। र प्राय गरेर के गर्ने चलन हुन्छ भने घरको यो बिम पिल्लरकोमा चाहिँ जोर्नीमा बढी भार आउँछ, लोड आउँछ। त्यो भार आउने ठाउँमा चाहिँ घर बनाउने क्रममा चाहिँ बढी हेलचक्राइ हुन्छ। त्यही भएर त्यो जोर्नीलाई कसरी बलियो बनाउन सकिन्छ भनेर यसमा देखाइएको छ। यसमा हेर्नुभयो भने यो जुन बिमबाट आएको डन्डी छ यसलाई चाहिँ तल यल मोडेर चाहिँ पिल्लरमा लगेर जोडिएको छ है त। त्यस्तो गर्नाले के हुन्छ भने जस्तो उदाहरणको लागि यदि कम जोडिएको छ, खप्टाइएको छ भने चाहिँ हल्लिने बेलामा चाहिँ यहीँबाट फुस्केर जान्छ भने यदि यसलाई अलि धेरै ल्याएर यसरी यल गरेर जोडेर हल्लायो, यदि हल्लाउने क्रममा नि के हुन्छ, यो लक हुन्छ, जसले गर्दाखेरि चाहिँ यो जोइन्ट चाहिँ बलियो हुन्छ। र एउटा कारण एउटा त्यो भयो यसरी तल यल गर्ने। यो चाहिँ 5 सुते डन्डीको लागि अथवा 16 एमएमको डन्डीको लागि चाहिँ यो 27 इन्ची यल गर्नुपर्छ भने 12 एमएमको डन्डीको लागि 21 इन्ची यल गरे मात्रै पुग्छ है त। अर्को कुरा भने अलि नजिकबाट हेर्नु सक्नुहुन्छ, यसमा यो दुईटा बिमको बिचमा चाहिँ दुईटा यसरी रिङ राखिएको छ है त। यो दुईटा रिङ चाहिँ किन राखिएको भने त्यही अघि जुन कुरा गऱ्यौँ जोइन्टलाई चाहिँ अथवा जोर्नीलाई बलियो बनाउनु पर्ने, त्यो दुईटा रिङले चाहिँ यसलाई बलियो बनाउँछ भनेर देखाउन खोजेको। र अर्को मुख्य कुरा यसमा देखाउन खोजेको भनेको रिङको महत्त्व है त। यो रिङ बनाउँदाखेरि चाहिँ घरधनीहरूले एकदमै खासै ख्याल गरिन्न र मिस्त्रीहरूले पनि खासै ख्याल गर्दैन, तर यसको महत्त्व एकदमै धेरै हुन्छ है त। यो दुईटा रिङ देखाइएको छ यसमा। यसमा के छ भने यसमा बराबर सामान प्रयोग गरिएको छ भने यसमा घरधनीको खर्च पनि बराबर छ। तर यो दुईटा रिङमध्ये चाहिँ यो रिङभन्दा यो रिङ चाहिँ धेरै बलियो हुन्छ। किन? यसमा भित्र अङ्कुश गरिएको छ, यो 3 इन्चीको अङ्कुश गर्नुपर्ने हुन्छ र यो अङ्कुशले चाहिँ घरमा भूकम्पको बेला हल्लिँदा पिल्लरका डन्डीहरूलाई जान दिँदैन भने खाँदे मसलालाई पनि यसले खाँदेर राख्न चाहिँ महत्त्वपूर्ण हुन्छ। भनेपछि अब घरधनीले के ख्याल गर्नु पऱ्यो भने घर बनाउँदा रिङ चाहिँ कस्तो बनाएको छन् र ख्याल गर्नु पऱ्यो। यो कुरा भयो रिङको। अब यसमा चाहिँ के छ भने डिजाइनरहरूले डिजाइन गर्दाखेरि चाहिँ घरमा बिम र पिल्लरको लागि बढी मुख्यतः डिजाइन गरिएको हुन्छ। किनभने यो घरमा लगाउने वालले चाहिँ हाम्रो लोड लिँदैन, भार लिँदैन। तर हामीले घरपछि बनाउँदै गर्ने क्रममा के गर्छौँ भने यो वालहरूलाई जथाभावी राख्छौँ अथवा पहिला डिजाइन गरिएको भन्दा तलमाथि सार्छौँ। उदाहरणको लागि एउटा बन्दै गरे घरमा उसले सुरुमा डिजाइन गर्दाखेरि तल पनि गाह्रो लगाइन्छ अथवा इँटाको गाह्रो लगाइन्छ भनेर डिजाइन गरियो, तर पछि कोही भाडामा माग्न आयो भने त्यो चाहिँ अब केही व्यवसायको लागि हामीले दिने चलन हुन्छ, जसले गर्दा यो तल पुरै खाली भाग हुनसक्छ अथवा पार्किङ प्रयोजनको लागि डिपार्टमेन्टल स्टोर पसलहरू बनाउनको लागि चाहिँ यो खुल्ला रहने चलन हुन्छ। त्यो गर्दाखेरि म यहाँ हल्लाएर देखाउँछु के हुन्छ भने माथि चाहिँ भार बढी भयो, वेट बढी हुन्छ, जसले गर्दा माथि कम हल्लिन्छ भने तल चाहिँ धेरै हल्लिन्छ र माथि र तलको हल्लाइको अन्तरले गर्दाखेरि यो तलका पिल्लरहरू चाहिँ के हुन्छ पहिला फुटेर जान्छ र भत्किन्छ र माथिको घर नै गर्ल्याम गुर्लुमै ढल्छ। र अहिले 72 सालको भूकम्पमा काठमाडौँमा धेरै ठाउँमा चाहिँ यस्तो समस्याहरू चाहिँ देखिएको छ। यस्तो नहोस् भन्नको लागि यदि माथि चाहिँ यसरी गाह्रोहरू लगाइन्छ भने तलमा बनाउने पिल्लरहरूलाई पनि के गर्नुपर्ने हुन्छ, हामीले पिल्लरलाई पनि अलिकति मोटो बनाउनु पर्ने हुन्छ अथवा माथिको भन्दा चाहिँ ठुलो बनाउनु पर्ने हुन्छ, त्यो देखाइएको छ। र अर्को चाहिँ यहाँ के देखाइएको छ भने हामीले परम्परागत शैलीमा बनाउने घरहरू चाहिँ कोठा जहाँ जहाँ छ त्यसको कुना कुनामा लगेर चाहिँ हामीले पिल्लरहरू राख्ने चलन थियो। जस्तो यहाँ ठुलो कोठा चाहियो, यसको कुना कुनामा पिल्लर छ, अथवा यहाँ बार्तली निकाल्नु पर्यो, बरन्डा निकाल्नु पर्यो, यहाँ दुईवटा पिल्लर निकालेको छ, जसले गर्दाखेरि पिल्लरहरू चाहिँ लाइनमा हुन्थेन, जथाभावी हुन्थे। त्यसले गर्दा के हुन्छ भने घरको भार चाहिँ सबै पिल्लरलाई बराबरी रूपमा जाँदैन। त्यसले गर्दाखेरि के हुन्छ, कुनै पिल्लरलाई बढी भार पर्छ, कुनैलाई कम पर्छ। त्यसले गर्दाखेरि भूकम्प आएको बेलामा बढी भार पर्ने पिल्लर चाहिँ पहिला भाँचिन्छ अथवा त्यसमा क्षति हुनसक्छ। यस्तो नहोस् भन्नको लागि हामीले बनाउँदाखेरि घरहरूलाई चाहिँ जहिले पनि घरका पिल्लरहरूलाई चाहिँ पहिलो मुख्यतः त्यसलाई लाइनमा राख्नुपर्ने हुन्छ। त्यो लाइनमा राख्नुको लागि के गर्नु पर्यो भने पिल्लरहरूलाई दुवै दिशाबाट, यताबाट पनि यताबाट पनि लाइनमा मिलेर राखेर अब के हुन्छ, माथि जुन घरको भार आउँछ त्यो घरको भार चाहिँ सबै लाइनमा भएको पिल्लरहरूमा बराबरसँग जान्छ र घर चाहिँ सुरक्षित हुन्छ। त्यही भएर मुख्यतः कुरा घरमा पिल्लरवाला घरमा पिल्लर राख्दाखेरि जहिले पनि लाइनमा चाहिँ मिलाएर राख्नुपर्ने हुन्छ। र अर्को यहाँ देखाइएको छ, यसलाई चाहिँ यो इन्भर्टेड यो पेन्डुलम मोडल भनिन्छ अथवा यसलाई बोस मोडल पनि भनिन्छ। यसमा के देखाउन खोजेको भने तलको माटो कस्तो छ अथवा चट्टानहरू कस्तो छ, तलको माटो चट्टानहरू कस्तो छ त्यसको आधारमा माथिको भवनहरू कसरी हल्लिन्छ भन्ने आधारमा देखाउन खोजेको। जस्तो उदाहरणको लागि दुईवटा, एउटा चाहिँ कमलो माटो भएको ठाउँ हुनसक्छ, एउटा एकदमै कडा चट्टान अथवा बाक्लो माटो भएको ठाउँ हुनसक्छ है त। त्यस्तो ठाउँमा के हुन्छ भने जहाँ चाहिँ चट्टानहरू छ त्यहाँ चाहिँ भूकम्पका तरङ्गहरू जुन हुन्छ त्यो चाहिँ एकदमै छिटो जान्छ, छिटो भनेको एकदमै छिटो। त्यो गर्दाखेरि हेर्न सक्नुहुन्छ यो सानो बिल्डिङहरू चाहिँ के हुन्छ बढी हल्लिन्छ भने जहाँ माटोहरू छ त्यहाँ चाहिँ तरङ्गहरूलाई जानको लागि एकदमै अलि धेरै समय लाग्छ, त्यो भनेको यो चाहिँ धेरै समय लाग्छ। त्यो गर्दाखेरि के हुन्छ, अग्लो अग्लो बिल्डिङहरू चाहिँ बढी हल्लिन्छ। त्यसकारण जस्तो काठमाडौँ जस्तो ठाउँमा धेरै अग्ला अग्ला बिल्डिङहरू 30-40 तला बनाउनु चाहिँ अलिकति जोखिम मानिन्छ बढी हल्लिने कारणले भने चट्टानहरू भएको ठाउँमा पनि सानो घर बनाउँदा पनि जोखिम चाहिँ हुने रहेछ भनेर घर बनाउँदाखेरि चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र अर्को यहाँ के देखाउन खोजेको छ भने हामीले जुन कङ्क्रिटिङ गर्छौँ घरमा, त्यो गर्दाखेरि चाहिँ गिटीको महत्त्व एकदमै धेरै हुन्छ। जस्तो यो बराबर आयतन भोल्युम भएको दुईवटा भाँडामा गिटीहरू राखिएको छ। यसमा के छ भने यसमा सबै एउटा एकै समानको साइजको गिटीहरू राखिएको छ भने यसमा चाहिँ फरक फरक गरेको छ, ठुलोदेखि सानोसम्म चाहिँ हालिएको छ। अब यो सबै यो एउटै एकै नासको साइज भएकोमा के हुन्छ भने भित्रभित्र चाहिँ खाली ठाउँ हुन्छ। त्यो खाली ठाउँले गर्दाखेरि मसला यहाँ हाले तापनि त्यो भित्रको खाली ठाउँले गर्दा यसलाई चाहिँ कमजोर बनाउँछ अथवा भित्र खोक्रोपन आउँछ भने यदि सानो सानो गिटीहरू प्रयोग गरियो भने त्यो भित्र ठुलो गिटीकोहरूको बिचमा सानो सानो गिटी गएर बस्छ, जसले गर्दाखेरि चाहिँ मसला चाहिँ एकदम खाँदिन्छ र बिम र पिल्लरहरू यो घर बनाउँदाखेरि चाहिँ मसला खाँदिएको घरहरूलाई चाहिँ बलियो बनाउन चाहिँ मद्दत पुऱ्याउँछ।
हजुरलाई धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण कुराहरू भनिदिनु भयो। हजुरलाई म प्लस हाम्रो डाँफे टिभीबाट हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद मेरो तर्फबाट पनि। हस्।
हजुरलाई डाँफे टिभीमा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
हजुरको नाम के पर्यो होला?
म ओमकला खनाल, भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालबाट मा चाहिँ काम गर्छु र अहिले यहाँ हामी यो 3 दिनको भूकम्पीय सुरक्षा प्रदर्शनीमा चाहिँ हामी 3 दिन नै सहभागी भएर यहाँ प्रदर्शनीको सामग्रीहरू राखेका छौँ। अहिले यसमा चाहिँ खास गरेर भूकम्प विपद जोखिम न्यूनीकरणका 3वटा रणनीतिहरूमध्ये हामीले एउटा चाहिँ थप जोखिम नबढाउने, एउटा चाहिँ विद्यमान जोखिमलाई कम गर्ने र अर्को पूर्व तयारी गर्ने भन्ने 3टा रणनीतिहरूलाई आधार मानेर चाहिँ यो प्रदर्शनीमा सामग्रीहरू पनि यसरी राखिएको छ। त्यसमध्येमा यहाँ चाहिँ अहिले मैले कुरा गर्दाखेरि पूर्व तयारीको बारेमा चाहिँ कुरा गर्छु। पूर्व तयारीको कुराहरू गर्दाखेरि त हामीले जुनसुकै उसमा पनि पूर्व तयारी त गर्नु नै पर्छ भने भुइँचालोको समयको लागि पूर्व तयारीका कुराहरू भए। अनि त्यसमा चाहिँ हामीले विभिन्न यस प्रदर्शनीमा अहिले चाहिँ पूर्व तयारीका विभिन्न पब्लिकेसनहरू, घर कसरी बनाउनेदेखि लिएर अब इन्जिनियरै नभएको खण्डमा पनि त हामीले इन्जिनियर त समय समयमा आउनुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ, भन्नुहुन्छ। त्यस्तो अवस्थामा पनि हामीले पढेरै हामीले सामान्य व्यक्तिहरूले पनि बुझ्न सकिने खालका कुराहरू चाहिँ यसमा राखिएका छन् है। अनि त्यसपछि हामीले घर त बलियो बनाउँछौँ, अब अहिले 72को भुइँचालोबाट पनि हामीले धेरै पाठ सिकेका छौँ। भनेपछि घर बलियो भयो, घर बलियो हुँदा हुँदै पनि अलिकति त्यहाँसम्म हामी ध्यान नपुगेको कुरा गैर संरचनात्मक अल्पीकरण भन्ने कुरा पनि छ। गैर संरचनात्मक अल्पीकरणलाई अङ्ग्रेजीमा नन स्ट्रक्चरल मिटिगेसन भनेर भनिन्छ, त्यो धेरैले बुझ्नुहुन्छ। फेरि त्यो नन स्ट्रक्चरल मिटिगेसनलाई चाहिँ भुइँचालोको समयमा घर गर्ल्याम गुर्लुम नभत्किएसम्म हामीले राख्ने सामग्रीहरू पनि नभत्किउन् भन्ने, नसरुन् नढलुन् र जसले गर्दाखेरि सम्पत्तिको हानि नोक्सानी पनि नहोस् अनि मानिसको जीवनकै क्षति पनि नहोस् भन्ने हिसाबले चाहिँ गैर संरचनात्मक वस्तुहरू राखिएका छन्। अब यो चाहिँ एउटा मोडल हो, गैर संरचनात्मक अल्पीकरण गरेर राख्ने। यो मोडलमा चाहिँ भित्रैसम्म घरको भित्तामा हामीले दैनिक जीवनमा प्रयोग गरिने सजावटका सामग्रीहरू भए अनि हामीलाई अत्यावश्यक वस्तुहरू भए, ती कुराहरू हामीलाई त दिनदिनै चाहिन्छ। अनि हामी सबैजनाको बानी चाहिँ के छ भनेदेखि सामानहरू सबै लिएर आउँछौँ अनि भित्र राख्छौँ, अनि फेरि त्यसलाई हामी अब नयाँ बजारमा आएपछि त नयाँ किनिहाल्छौँ, अनि हामीसँग घरमा भएको पुरानोलाई कहाँ राख्छौँ त भन्दा करिडोरमा लगेर राख्छौँ, जसले गरेर भुइँचालो आउँदाखेरि हामी दौडिँदाखेरि फेरि त्यही नै ढल्छ के, त्यो भुइँचालोले गर्दा ढल्या हुन्छ, हामी बाहिर निस्किन पाउँदैनौँ। त्यस कारणले गर्दाखेरि त्यस्ता वस्तुहरूलाई पनि हामी जहाँ राख्छौँ त्यस्तो ठाउँमा चाहिँ त्यो घर भत्किँदाखेरि पनि घर नभत्किएसम्म त्यो पनि नढल्ने हिसाबले यसरी बाँधेर राख्न सकिन्छ। यो मोडलमा चाहिँ यहाँ एउटा दराजको नमुना छ, यो दराजलाई पनि यसरी माथि एङ्कर गरेर राख्न सकिन्छ है। अनि यता तलपट्टि भुइँमै अनि फेरि माथिपट्टि भित्तासँगै राख्न सकिन्छ। अनि टिभीलाई पनि पहिला त यस्तो टिभी हुन्थ्यो, अहिले अब भित्तामै राख्ने टिभीहरू पनि आएका छन्। अनि प्लस अब यस्तै टिभीहरूलाई पनि हामीले भेलकोहरू राखेर नअडिने गरेर पनि राख्न सकिन्छ। अनि फ्रिज, ग्यास गिजर, धेरैजसो ग्यास गिजरहरू हामीले बाथरुमहरूमा राख्छौँ। यसरी त्यो ग्यास गिजरलाई पनि यसरी हामी राख्न सक्छौँ। अनि फोटोहरू हामीलाई फेरि अति हाम्रा सर्टिफिकेटहरू हामी जहाँ पनि जाँदाखेरि पाएका ती एप्रिसिएसन कुराहरू, अनि हाम्रा बिहे व्रतबन्धहरूमा भएका खिचिएका फोटोहरू, तिनलाई चाहिँ हामी सामान्य किल्लामा राख्छौँ कि त्यो सामान्य किल्लाको सट्टा त्यही किल्ला किन्ने पैसाले आउँछ, अङ्कुशे किल्ला किनेर यसरी अड्काएर अङ्कुशे किल्लामा राखियो भने पनि यो चाहिँ सुरक्षित हुन सक्छ है। यसरी विभिन्न सामग्रीहरूलाई चाहिँ घर नभत्किएसम्म त्यस पुरै घर गर्ल्याम गुर्लुम नभएसम्म ती सामानहरू पनि ढलेर सरेर सरसम्पत्तिको क्षति र मानिसको जीवनको क्षति नहोस् भन्ने उद्देश्यले चाहिँ यस्तो मोडलहरू गरिएको छ र जनसमुदाय समक्ष पनि यस्ता कुराहरू चाहिँ पुर्याउनु जरुरी छ सबै ठाउँमा। अहिले बन्ने नयाँ घरहरूमा पनि यी कुराहरू राखियो भने कसैलाई चाहिँ यो घर पनि बिग्रिन्छ, घरको भित्तामा किन राख्ने यस्तो भन्ने पनि प्रश्नहरू आएका हुन्छन्। त्यसको लागि अब घर भनेको त सेकेन्डरी कुरा भयो, पहिला त जीवन हो नि त। त्यो जीवन जोगाउनकै लागि चाहिँ यसरी राख्नु चाहिँ त्यसलाई चाहिँ कलरै गरेर पनि त त्यो घर कलर गर्दाखेरि जुन हामी झुन्ड्याउने चिजहरू छन्, अड्याउने चिजहरू छन्, तिनीहरूलाई चाहिँ त्यही कलर लगाइदियो भने त फेरि त्यस्तो नराम्रो देखिँदैन नि। त्यसरी पनि हामी भनेर समुदायसम्म पुग्न खोजेका छौँ, पुगेका पनि छौँ, तर सबै ठाउँमा पुग्न अझै पनि बाँकी छ।
हजुरलाई धेरै धेरै धन्यवाद। म प्लस हाम्रो डाँफे टिभीबाट यस्तो महत्त्वपूर्ण कुराहरू भनिदिनु हो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
हजुरलाई डाँफे टिभीमा स्वागत छ।
नमस्ते, मेरो नाम मनिषा पन्त हो।
हजुर आज यहाँ प्रदर्शनीमा हुनुहुन्छ होइन, भूकम्प प्रतिरोधात्मक घर प्लस इक्विपमेन्टहरूको प्रदर्शनीमा हुनुहुन्छ होइन। हजुरलाई कस्तो लागिरहेछ, के गरिरहेको जस्तो लागिरहेछ अहिले?
यो प्रदर्शनीमा हामीले हरेक वर्ष हुने कुरा हो यो है, अर्थक्वेक भूकम्प सुरक्षा दिवस र माघ 2 गते कुनै न कुनै रूपमा चाहिँ यसलाई चाहिँ जनचेतनामा जानुपर्छ। सबै कुरा सबैजनाले चाहिँ कम्तीमा पनि भूकम्प सुरक्षित भनेको के हो, घर कसरी बलियो बनाउने अथवा सामान्य पूर्व तयारीको कुराहरूको बारेमा हामीले प्रचार प्रसार गर्ने क्रम हो यो, चलिआएकै हो। आज पनि त्यही क्रममै छौँ, रमाइलो पनि लागिरहेछ, धेरैजना आउनुभयो, सिक्नुभयो, जानुभयो, राम्रो छ।
हामीलाई पनि केही इक्विपमेन्टहरूको बारेमा अब हजुरले के जे प्रदर्शनी गरिराख्नु भएको छ होइन, त्यसको बारेमा केही भनिदिन मिल्छ?
हजुर, यहाँ हजुरले हेर्दै आउँदाखेरि अब यो चाहिँ पूर्व तयारीको कुराहरू हो। पूर्व तयारीको कुरामा चाहिँ यो हजुरले घरायसी बचाउ बाकस जस्तो यहाँ देख्न सक्नुहुन्छ, यो घरायसी बचाउ बाकस हो। यसमा चाहिँ जुन हाम्रो घरमा भइराख्ने औजारहरू हुन्छ, यी औजारहरूलाई चाहिँ हामीले एउटा सुरक्षित ठाउँमा जो गरेर राख्ने कुरा हो यो। र यसमा चाहिँ कम्तीमा पनि सरल खोज तथा उद्धार कार्य गर्नको लागि चाहिने आवश्यक र यो उपयुक्त हुने औजारहरू चाहिँ जुन हाम्रो समुदायमा पनि भइरहेकै हो र त्यही कुरालाई चाहिँ हामीले यहाँ जम्मा गरेर एउटा ठाउँमा राख्ने हो। यसलाई चाहिँ अब कम्तीमा पनि घरमा जुन वयस्क उमेरकोहरू हुने अथवा घरमा शारीरिक रूपले फिट हुनेहरूलाई चाहिँ कम्तीमा पनि यति औजारहरू चाहिँ चलाउन जान्न सक्ने पनि हुनुहुन्छ। भूकम्प गइसक्दाखेरि चाहिँ बाहिरबाट आएर अरूले हामीलाई उद्धार गर्लान् भन्दा पनि हामीले नै हाम्रो सरछिमेकमा रहेको सरल खोज तथा उद्धार गर्न सकिने सामानहरू चाहिँ हामीले यसरी राखेको छौँ। यो चाहिँ घरको भन्दा बाहिर सुरक्षित ठाउँमा र सजिलै युज हुने, सजिलै यसलाई उपयोग गर्न सकिने तरिकाले चाहिँ यसलाई राख्नुपर्छ। र यसमा ठाउँ भएसम्म चाहिँ यो ब्ल्याङ्केटहरू भयो, अनि यस्तो यो सेफ्टीको कुराहरू भयो है, अनि त्यसपछि मेडिकलको सामानहरू गरेर अलिअलि हामी आफूलाई चाहिने सामानहरू चाहिँ सबै कुरा राख्नुपर्छ यसमा चाहिँ। र अर्को भयो गो ब्याग, यसलाई भनिन्छ झटपट झोला पनि भनिन्छ। यो झटपट झोला भनेको कम्तीमा पनि एकजना मान्छेलाई 3 दिनसम्म चाहिँ आफूलाई पुग्ने गरी सामानहरू यसमा राखेको हुनुपर्छ। अब यही नै हुनुपर्छ भन्ने चाहिँ होइन, तर यसमा पनि कम्तीमा पनि यो बेसिक कुराहरू जस्तै अब सेनिटरी न्यापकिनहरू भयो, यो न्यापकिनहरू भयो है, यो टोयलेट्रिजहरूको कुराहरू भयो एउटा सानो, र अर्को एउटा रेडियो हुन सक्यो। यो रेडियोमा पनि इम्पोर्टेन्ट इन्फर्मेसन सेयर हुने भएको भएर जस्तो पियुष हुन सक्यो, अब बाहिर पानी हामीले सफा पाउन सकिन्छ सकिँदैन होइन, यो बेसिक कुराहरू भयो। जस्तै रेनकोट राख्न सकियो, पानी पर्ने अवस्था हुनसक्छ, र तिरपालहरू टाङ्नको लागि चाहिने डोरीहरू हुनसक्छ है। त्यसै गरेर फर्स्ट एडको सामानहरू भयो, र त्यसरी फर्स्ट एडको सामान सबैलाई अब फर्स्ट एडकै सामान भए पनि चलाउन आउँदैन, त्यही भएर डक्टर नभएमा भन्ने कुराहरू पनि भयो है। यो अनि खानेकुराहरू कम्तीमा पनि त्यो भुटेको चिउराहरू अथवा भुटेको भटमासहरू, काँचो चिउराहरू यो सबै गरेर चाहिँ खानेकुरा कम्तीमा पनि 3 दिनसम्म पुग्ने आफूलाई यो ब्यागमा राखिराख्नु पर्यो। र यसका साथसाथै कुनै इम्पोर्टेन्ट दबाईहरू हुन्छ है, आवश्यक अत्यावश्यक दबाईहरू, जस्तै यदि ब्लड प्रेसरको दबाई भयो, सुगरको दबाईहरू भयो भने चाहिँ त्योहरू पनि यसमा राख्ने। र राख्ने कहाँ भन्दाखेरि चाहिँ हामी बाहिर निस्किने जुन हाम्रो मूलद्वार हुन्छ, मूलद्वारकै छेउछाउ राख्नु पर्यो, ताकि हजुर भूकम्प गइसकेपछि जब बाहिर निस्किनुहुन्छ तब त्यसलाई झटपट लिएर निस्किन सक्ने अवस्थामा हुनु पर्यो। त्यही भएको भएर चाहिँ यसलाई झटपट झोला पनि भनिएको हो। र यसले चाहिँ हजुरलाई बाहिर निस्किनु भइसक्यो भनेपछि चाहिँ अहिले यो 2015 कोले पनि धेरै हामीलाई सिक पाइसक्यौँ है, यति कति आवश्यक हुँदो रहेछ भन्ने कुराहरू। कम्तीमा पनि एकजनाले चाहिँ एउटा यो ब्याग चाहिँ राखी नै राख्नुपर्छ भन्ने हो। अर्को चाहिँ यो विल चेयरमा चाहिँ जस्तो हामीहरू भनौँ न जो विल चेयर प्रयोग गर्नेहरूलाई त ब्याग बोकिराख्नु अप्ठ्यारो हुने भएर कम्तीमा पनि विल चेयरमै राख्न सक्ने ठाउँ अथवा विल चेयरमै राख्नको लागि भनेर डिजाइन गरिएकै पनि will chair यो गो ब्याग हो। र त्यही भएर गो ब्यागको चाहिँ यो कन्सेप्ट हो हामी यहाँ बताइरहेको।
हजुरलाई धेरै धेरै धन्यवाद। म प्लस हाम्रो डाफे टिभीबाट यति महत्त्वपूर्ण कुरा राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।